यस्तो छ।
कति एमएमको हो त्यो नि? दुईटाले त्यहाँबाट त्यो पनि दुईटा 13वटा चाहिँ त्यो फाटेले लोकलै।
पर्खिनु न।
जतिको ल्याउँदा पनि भयो, 6 एमएमहरू।
माटो जानेछ है यसमा। यहाँ यस्तो बनाउँदैछ नि दाले। फुस्रो फुस्रो भएछ त। फुस्रो भएछ त। यो त यहाँ हो है। यो यहाँ होइन। यो चाहिँ माथिको चाहिँ यहाँ आउँछ यहाँनिर। 3200 भने। यो लामो चाहिँ ऊ माथिको। यहाँ होइन, आउँछ माथि, यहाँ माथि। यस्तो छ। अरू सबै अस्ति यस्तो यो चाहिँ मैले पहिला हाम्रोमा हालेको थिएँ यो मेरो है घरको सबै भिडियोहरू। अहिले यो यस्तो भइसकेको छ दोकानको। अनि बाहिरको अनि भित्रको लुकहरू चाहिँ यस्तो हुँदैछ, बनिँदैछ। यसको पुरा भिडियो चाहिँ म आफ्टर फिनिसिङ। यहाँ चाहिँ हाम्रो दाले यस्तो बनाउँदैछ। यहाँ यस्तो छ है दोकानको आउटर एन्ड इनर लुकहरू। माथि चाहिँ यस्तो प्रकारको छ। स्टोरको लागि सामानहरू राख्ने यहाँनिर स्टोर गर्नु सक्छ। यो चाहिँ तपाईँको बाहिरबाट तपाईँलाई अब यहाँनिर बाहिरको क्याप आउनु छ। यसको भिडियो मैले पहिला पनि बनाएको थिएँ है। त्यो बनिँदैछ, अन्डर प्रोसेस। अहिले आजको यो आजसम्म चाहिँ यति 1 तारिकसम्म चाहिँ। फाइनली यहाँसम्म चाहिँ अहिले हाम्रो दोकान बनिसकेको छ। आज चाहिँ प्लास्टर थियो। प्लास्टरमा चाहिँ हाम्रो यहाँ दादाले यति गरिसकेको छ एउटा रुमको। यस्तो चाहिँ अब कलर गर्नुपर्छ अझै। यहाँ पनि रेडी हुँदैछ। यहाँ पनि यसको फुल भिडियो बनाएर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। एन्डिङ अहिले छ जहिले डल्लै। दैलोहरू पनि यतिको बनिसकेको छ। सटर पनि यतिको, अब यसलाई बनाउनुपर्छ अझै। ल है, फाइनल्ली यहाँसम्म चाहिँ भइसक्यो भित्रकोहरू। अब कलर गर्ने बाँकी छ, जस्ट फिनिसिङ। ल साथीहरू, फाइनल्ली हाम्रो दोकानको चाहिँ अब एकदमै फाइनल लुक आइसक्यो। हाम्रो दादाले बिचराले आज सफाइ पनि गरिदिँदैछ। दोकानको चाहिँ उसको डिजाइनहरू सबै यो। अब हामीले त केही गर्नु सकेनौँ। यो चाहिँ सबै कसैलाई दोकानहरू बनाउनु छ भने चाहिँ हाम्रो बर्नबास दाजु। मेरो यसमा त आउँछ नि फेरि। यहाँनिर चाहिँ अब यस्तो सेल्फ डिजाइन हो, उहाँकै यसमा हामीले गरेको। यो चाहिँ म भिडियो आज हाल्छु यो भिडियो चाहिँ, किनभने पहिला पनि मैले बनाइरहेको छु हो। यहाँनिर अब यहाँनिर यसको ब्याकको अझै यसमा कलरहरू गर्नु छ मैले। यो चाहिँ मेरो स्टोर, यहाँनिर चाहिँ टक्कै एउटा सानो अफिस जस्तो बनिन्छ। हजुर, यहाँ ओपन भयो। अब यहाँ सामान हाल्नुपर्ने छ। यो तपाईँहरूलाई मैले पहिल्यै भनिसकेको थिएँ, फाइनल गरेर चाहिँ देखाउँछु। अब अझै यसमा कलर छ। यो चाहिँ आजसम्मको एकदम। ल त साथीहरू, किप सपोर्ट है। अनि यस्तै छ घरेलु जीवन आजसम्मको। अब दाले गरिसकेको छ। अब फाइनल लुक चाहिँ अलमोस्ट आइसकेको छ, यसमा कलरहरू गर्नु बाँकी छ है। ल त, let's bye bye.
कुण्डल नहीं मिला ना, कुण्डल तो
आज फेरि पनि म चाहिँ यहाँनिर सेकेन्ड कोट लाउँदैछु। अलमोस्ट हाम्रो दोकान बनिसकेको छ। इन्टेरियर यस्तो छ यसको। अझै कलरहरू पुरै गर्नु बाँकी छ, यसमा गर्नु बाँकी छ है। मैले चाहिँ यहाँनिर कलर गर्दैछु। अब ग्रिन कलर, व्हाइट कलर यस्तो चाहिँ ड्रहरू यस्तो छ होइन, मजाले बनिँदैछ सायद चाहिँ। हो त साथीहरू, यतिको दोकान बनाउनु चाहिँ तपाईँहरूले है मिस्त्रीलाई बढाएर मात्रै हो भने चाहिँ 90 डेज लाग्यो, 3 महिना। प्लस हेल्परहरू अलग्गै थियो, घरको मान्छेले पनि सघाएको, एकजना मात्रै भएर चाहिँ 3 महिना लाग्यो। अब यहाँनिर अझै कलरहरू गर्नु तपाईँहरूलाई मैले भनिसकेँ, अलग अलग कलर छ बाहिर, तपाईँहरूले देख्न सक्नुहुन्छ है। क्लियर भएको छैन अझै। अब यहाँनिर अझै नै यो त सिङ्गल कोट मात्रै हो। अनि यहाँ चाहिँ यस्तो छ, यहाँनिर झडपमा पनि हाल्नुपर्छ, फिनिसिङ भएको छैन। तपाईँहरूलाई पुरा फिनिसिङ गरेर तपाईँहरूलाई म देखाउँछु त। 3 महिना चाहिँ लाग्यो मिस्त्रीलाई चाहिँ। यो चाहिँ कम्प्युटराइज कलर हो। कलरको चाहिँ यसको नाम चाहिँ के छ, भर्डेन्ट ग्रिन छ। यो चाहिँ वाटरप्रुफ कलर हो। Hello and welcome back Vishal Rai vlog. आज फेरि पनि म फाइनल्ली हाम्रो चाहिँ यो दोकानको प्रायः बनिसकेको छ। अब यहाँ हिजोको सामानलाई चाहिँ म लेआउट गर्न गइरहेको छु। देखाउँछु है त तपाईँहरूलाई कस्तो लाग्छ दोकान। यहाँ चाहिँ अहिले तपाईँहरूलाई मैले पहिलादेखिकै रेडी गरिरहेको छु सामानहरू। यहाँनिर नयाँ सामानहरू यहाँ रेडी भइसकेको छ। अब दोकानमा भएको सामानहरू यसलाई चाहिँ यहाँनिर लेआउट, यतापट्टि गिफ्ट, यता चाहिँ अरू सामानहरू यहाँनिर यस्तो चाहिँ। अब चाहिँ सामानहरू अहिले उता राख्नु पर्ने। ल है साथीहरू, यो चाहिँ अब फाइनल्ली लेआउट हुँदैछ अहिले। त्यो त मार्तल राख्नु पऱ्यो नि त, मार्तल राखेर ए काटेर उयसले यो उयसलाई पुरानो भयो, यो हुँदैन, यस्तो ढुन्नुपर्छ। यो सामानहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चिप्सहरू यहाँ छ। अब यसलाई चाहिँ यहाँबाट खोल्नुपर्छ पहिला। यहाँ के के छ यसरी सामानहरू चाहिँ के के छ के के छ यसमा। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ मैले दुईवटा प्राइस राखिदिएको छु। क्रेडिटमा भने अलिकति एक दुई पैसा महँगै हुन्छ, अनि जो क्यास छ त्यसको चाहिँ अब प्राइस सेम प्राइस प्रिन्टेड रेटमा पाउँछ जे पनि, किनभने कमान बस्तीमा उधारो त चल्छ चल्छ होइन। यहाँनिर चाहिँ योहरू चाहिँ सबै यसलाई चाहिँ लेआउट गर्नुपर्छ। त्यहाँ पनि छ। अनि यहाँ अहिले नयाँ भएर चाहिँ यसलाई सेटअप गर्नु साह्रो पर्छ। त्यहाँनिर यतातिर गिफ्ट हुन्छ, यहाँनिर अरू सामानहरू हुन्छ, यहाँ पनि आउँछ प्रायः होइन। हुन्छ यो अब चाहिँ यो सबै लेआउट गरेर मात्रै देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ म मेरो भाइ मेन्डुपले ल्याइदिएको माइक्रोफोन यो वायर है। यो चाहिँ यसको चाहिँ रेन्ज तपाईँलाई मैले अस्ति भने है 15 मिटर तपाईँले कभर गर्न सक्नुहुन्छ। एकदम राम्रो छ, भोइसहरू क्लियर आउँदैछ पहिलाको भन्दा। अरू बेला फोनहरू त्यहाँ राखेर गर्थ्यौँ, भोइसलाई अलिक डिस्टर्ब हुन्थ्यो भने अहिले चाहिँ एकदमै राम्रो छ भिडियोहरू बनाउँदा है। Thank you so much second भाइ। ल त साथीहरू, अहिले चाहिँ म गाडी लगेर गएको थिएँ, अनि अहिले यहाँ आएर चाहिँ फेरि दोकान समात्नु भनेको आधी चाहिँ भइसकेको छ। अब फेरि धेरैवटा छ सामानहरू ल्याउनु गिफ्टको है। तपाईँहरूलाई म देखाउँछु है। अलमोस्ट लगाइसकेको छ। यसले चाहिँ अलिकति डिस्टर्ब गरेको छ मलाई। अब यहाँनिर चाहिँ अलग अलग उसमा राखेको छ सामानहरू। अब यो गिफ्टको सामानहरू फेरि उता राखेर यहाँ तल पनि परिरहेछ। त्यसो यहाँ अहिले भर्खर गर्दैछु हो, सक्नु आँट्यो अब। यसरी गरेको छु यहाँनिर। यहाँनिर यस्तोहरू यहाँ गिफ्टको सामान चाहिँ अलिक ल्याउनु पर्ने रहेछ, त्यो खाली खाली छ। अनि यहाँनिर यस्तो छ। साथीहरू फाइनल्ली अहिले चाहिँ अलमोस्ट 8 बजिसक्यो। मेरो चाहिँ यहाँनिर सेटिङ गरिसकेँ। अब यहाँ गिफ्टको सामान आज ल्याउनुपर्छ। आज चाहिँ मैले दोकानलाई यसरी लेआउट गरेको छु। यो चाहिँ मेरो फाइनल लुक है। अनि धेरै टाइम लाग्यो, म अलिकति बाहिर जानु पर्यो, त्यही कारणले चाहिँ अहिले मैले बल्ल बल्ल सेट गरेर यो प्याजहरूलाई पनि एकदम तरतिबमा लगाएको छु। अब यहाँ चाहिँ यस्तो चाहिँ तपाईँले यहाँनिर आउनु सक्नुहुन्छ दोकानमा। यहाँ चाहिँ यस्तो एभाइलेबल छ मेरो दोकानमा चाहिँ अहिले। भिजिट गर्नुहोस्, यहाँ सबै कुरोहरूलाई प्रोभाइड गर्ने कोसिस गर्छु। अब केही दिनपछि जेरोक्स भयो, मनी ट्रान्जेक्सन, फोटोकपी, अनलाइनको कुरोहरू पनि हुनेछ। अनि यहाँ चाहिँ अहिले आलु छानाले हतु यस्तो छ। किप सपोर्ट है। अनि जसले मेरो भ्लगलाई हेर्नुहुन्छ प्लिज किप सेयर पनि गरिदिनुहोस्। कमेन्ट त तपाईँले अलमोस्ट गर्नुहुन्छ, हाम्रो धेरै छ मलाई माया गर्ने। अनि यहाँ चाहिँ म अहिले चाहिँ यहाँनिर यसरी आज यो फाइनल लुक अब यस्तो भइसकेको छ। हुन्छ त साथीहरू, अनि आजको यस भ्लगलाई यतिमै एन्ड गर्दै bye bye. Keep share and keep watching, keep support. Hello and good morning and नमस्ते अनि जय मसीह सबैजनालाई अनि welcome back to Salai vlog. आज चाहिँ म यहाँनिर हाम्रो पुरानो दोकानलाई चाहिँ यसलाई चाहिँ म डिस्ट्रोय गर्न जाँदैछु। यसले निकै वर्ष साथ दियो। आज चाहिँ म यसलाई फाइनली भत्काउँदैछु। त्यो नयाँ बनेको कारणले यसलाई चाहिँ म भत्काउँछु, किनभने यहाँ पछि घरहरू बनाउनुपर्छ। तो अहिले चाहिँ म आजदेखि चाहिँ चट्टै भित्रको डल्लै भत्काउनुपर्छ यिनीहरू पुरा बिचराले पुरा साथ दियो यसले। अब यसलाई चाहिँ डाङडुङ भत्काउनुपर्छ। ल त साथीहरू, म चाहिँ भत्काउनु जाँदैछु। Bye bye. यो चाहिँ एक्चुअली आज मैले भत्काउँदै गरेको यो सबै कुरोहरू चाहिँ मलाई अहिले मेरो साथी बितेर गयो है, किशोर, उसको याद उसले ठोकेको यो सबै हामी गोली खेल्न जाँदाखेरि एकदमै मिस गरिरहेको छु बिचरालाई। अनि यो चाहिँ उसले एकदमै मलाई हेल्प गरेको थियो दोकानहरू बनाउँदाखेरि चाहिँ पहिला, अहिले ऊ संसारमै छैन, त्यही भएर चाहिँ अहिले मिस गरिरहेको छु साथी। तिमीले ठोकेकोलाई आज चाहिँ म भत्काउँदैछु। यहाँ चाहिँ भत्काइदिएँ मैले आज चाहिँ। यहाँ त यस्तो टाङ्नु भत्काइदिएँ। अब यसलाई पानी पर्दैछ, पानी पर्दैछ नि त। यो चाहिँ अब भयो साथीहरू, यो चाहिँ म भिज्दै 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 तपाईँको यहाँनिर एकदमै दोकान भत्काउँदै गर्दाखेरि चाहिँ यो हाल यो अहिले अलमोस्ट छतहरू चाहिँ भत्काइसकेको छु। तपाईँको देख्न सक्नुहुन्छ पानी परिरहेछ यस्तो है। यहाँनिर खुल्ला आकाशमा भेट्नु एकदमै मजा आउँछ भने जस्तै। यहाँ चाहिँ डल्लै पानी परेर च्यादरहरू यस्तो भइरहेको थियो नि त अन्त, त्यही कारणले नयाँ दोकान बनाउनु जरुरी थियो। अहिले यहाँनिर पानी पर्दैछ, भिडियो पनि बनाउनु मजा आउँछ पानी पर्दा। अब अहिले चाहिँ हाम्रो दोकान तपाईँलाई मैले लेआउट भइसकेको छ हो। फाइनल लुक चाहिँ अहिलेको यो छ। साथीहरू के गर्नु, पानी परेर यहाँ त म त घरि काम गर्दै घरि फेरि रोक्दै यस्तो भयो। बहुत डिस्टर्ब गऱ्यो यार पानीले, यस्तो पर्दैछ। यहाँ हेर्नुहोस् है, गति मति भइरहेछ यहाँनिर। यहाँनिर आमामा पानी परेर। साथीहरू यतिको चाहिँ आइसक्यो अहिलेसम्म। 98% चाहिँ अलमोस्ट भत्किसक्यो। अब चाहिँ यस्तो चाहिँ म पनि यहाँ छु, यहाँ यस्तो छ। ए भत्क्यो अब चाहिँ, भत्क्यो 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 है। इस हत्तु नै भयो। ए गुड बाई है। यो चाहिँ अब ढल्नु आँटेको एउटा मात्रै छ, ढल्ली पनि हालौँ होला हल्का पाराले। यो चाहिँ यस्तो भएर चाहिँ गयो अब दोकान पहिला। तर यहाँबाट चाहिँ एउटा चाहिँ यहाँबाट भ्यू चाहिँ फेरि दामी देख्दो रहेछ नि यहाँसम्म आयो भने चाहिँ। इस थापा धुराको अहिले त के जङ्गल जङ्गल भएर छ, पानी परेर रेनी सिजनले भएर यस्तो चाहिँ। श्रीमानीको घर, चर्च हाम्रो त्यहाँ माथि यस्तो छ है। अहिलेको रेनी सिजनमा चाहिँ यस्तो छ। त अलमोस्ट सकिसकेको छ, ढल्नु आँटिसक्यो। ल है साथीहरू, ढलिसक्यो दोकान चाहिँ। अब चाहिँ यस्तो छ। ल त साथीहरू, and finally I have done and सबै मैले डिस्ट्रोय गरिसकेको छु। यो चाहिँ भयो। अब यहाँ तलतिर झरेको छ नि त, ल ऊ तलतिर झरेको छ। अब यो सबै बटाउनुपर्छ, उतापट्टि झरेको छ। यहाँ चाहिँ यसलाई चाहिँ अब सटाउने काम छ, बाबाले पनि गर्नुहुन्छ, म पनि भ्याएको बेलामा। यसलाई चाहिँ अहिले खाना खाएर फेरि अलिकति सट्टै गरेर चाहिँ। ओके त guys, bye bye. Okay guys, अब फाइनली मैले चाहिँ अहिले दोकान पनि डल्लै भत्काएर सकिसकेँ। यहाँको यी आजलाई त यति नै है। यहाँ च्यादरहरू एकपट्टि राखेको छु। अनि यहाँ चाहिँ उयो छ, अब पानी पुरा पर्दैछ एकदमै। अहिले चाहिँ रेनी मनसुन भएको कारणले गर्दा चाहिँ एकछिन पानी पर्छ, फेरि रहन्छ, फेरि पानी पर्छ। यहाँ हेर्नु म कति भिजिसकेँ। अब चाहिँ नुहाउनुपर्छ चट्ट लाएर। अनि म तपाईँहरूलाई लास्टमा चाहिँ के भन्छु भने चाहिँ यो मैले चाहिँ यो चाहिँ जुन यो दोकान छ यो चाहिँ बहुत पुरानो दोकान हो, माया लागेर भत्काउनु पनि है। यसमा धेरैवटा कुरोहरू छ।
तपाईँलाई मैले यहाँनिर भिडियोमा भनिसकेको छु, मेरो साथीले पनि मलाई बनाउनुमा हेल्प गरिसकेको छ। अब पानी पुरा परेको कारणले चाहिँ अब चाहिँ म चाहिँ नुहाउँछु। अनि तपाईँहरूले किप सपोर्ट है, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। अनि जस जसले सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै तपाईँहरूले सपोर्ट गर्दै जानुहोस्। Okay, bye bye.